ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मथलो लुम्बिनी विश्वभरका बौद्ध मार्गीका लागि जति महत्त्व राख्दछ त्यसको महत्त्वबारे नेपाल सरकारलाई सायद थाहा छैन। लुम्बिनी परिसरमा गुम्बा, विहार वा बुद्धको प्रतीक सम्मिलित संरचना बनाउन विश्व समुदाय जति लालायित छन्, नेपाल सरकार त्यति छैन। यसको मतलब लुम्बिनीको महत्त्वबारे नेपाल सरकारलाई खासै चासो छैन। 2032 सालमा लुम्बिनी विकास समिति बनेको थियो। पछि 2042 सालमा नाम परिवर्तन गरेर लुम्बिनी विकास कोष बनाइयो। अहिले लुम्बिनी विकास कोषबाट सामान्य कामहरू भइरहेका छन्। लुम्बिनी क्षेत्रको विकासका लागि अर्बौं लगानी भइसकेको लुम्बिनी विकास कोषले दावी गर्छ। तर अहिलेसम्म लुम्बिनी विकास कोष मार्फत लुम्बिनीको विकासका लागि कति रकम खर्च भयो र कति काम भयो भन्ने कसैलाई पनि थाहा छैन। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, गौतम बुद्ध शान्तिका अग्रदूत, असंख्यक अनुयायी र विश्वभर प्रभाव। उनीको जन्मथलो नेपालको लुम्बिनी। करिब 2600 वर्ष पहिले नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। तर गौतम बुद्ध विश्वमा शान्तिको अग्रदूत बन्छन् भनेर सायद कसैले सोचेका पनि थिएनन्। तर विश्वमा अहिले पनि गौतम बुद्धका अनुयायी बढ्दैछन्। बुद्ध जन्मथलो लुम्बिनी विश्व अन्वेषकका लागि अध्ययनको थलो बनेको छ। तर नेपाल सरकार भने कस्तुरी झैँ आफैभित्रको बासना खोज्न भौतारिरहेको छ। यदि लुम्बिनी क्षेत्रको सर्वाङ्गीण विकास गर्न सक्ने हो भने विश्वका बौद्ध अनुयायीले एकपटक फेरि लुम्बिनीको दर्शन गर्नेछन्। नेपालमा धार्मिक पर्यटकको सङ्ख्या बढ्नेछ। धार्मिक पर्यटक बढेसँगै आर्थिक विकासमा पनि टेवा पुग्नेछ। तर अहिलेसम्म पनि लुम्बिनीको सर्वाङ्गीण विकासका लागि काम हुन सकेको छैन। लुम्बिनीलाई विश्व शान्तिको प्रतीक गौतम बुद्धको जन्मथलो भनेर अब दुनियाँमा चिनाउनु छैन। असंख्य बौद्ध मार्गीले फेर्ने हरेक श्वासमा लुम्बिनी धड्किरहेको हुन्छ। त्यसैले लुम्बिनी दुनियाँमा चिनाइरहनु खाँचो छैन। तर लुम्बिनीलाई बौद्ध दर्शन, अध्ययन र अवलोकनका लागि व्यवस्थित बनाइनुपर्छ। अहिले विश्वका पर्यटक र बौद्ध अनुयायी लुम्बिनी आउने क्रम बढ्दो छ। लुम्बिनी क्षेत्रको बृहत्तर विकासका लागि 2032 सालमा लुम्बिनी विकास समिति बनेको थियो। पछि 2042 सालमा नाम परिवर्तन गरेर लुम्बिनी विकास कोष बनाइयो। अहिले लुम्बिनी विकास कोषबाट सामान्य काम भइरहेका छन्। लुम्बिनी क्षेत्र अन्तर्गत बुद्धको जन्मस्थल रहेको रूपन्देहीमा 1155 बिघा जमिनमा लुम्बिनी क्षेत्र बनाइएको छ। 3 माइल लम्बाइ र 1 माइल चौडाइ क्षेत्रलाई पवित्र उद्धता क्षेत्र नामाकरण गरिएको छ। कुल क्षेत्रलाई 3 भागमा विभाजन गरी तयार गरिएको गुरु योजनामा पवित्र उद्धता क्षेत्र, बुद्ध जन्मस्थल, विहार क्षेत्र र न्यू लुम्बिनी ग्रामका रूपमा विभाजन गरिएको छ। गुरु योजना अन्तर्गत 80% काम सम्पन्न भइसकेको लुम्बिनी विकास कोषले दावी गरेको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङ राष्ट्रिय गौरवको आयोजनाहरूमा लुम्बिनीमा सबैभन्दा बढी काम भएको दावी गर्छन्।
लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनी एउटा चाहिँ विश्वको केन्द्र, वर्ल्ड बुद्धिस्टहरूको चाहिँ हबको रूपमा प्रचार गर्नुको लागि बाहेक म कुनै व्यक्तिगत मनोरञ्जन, कुनै व्यक्तिगत घुम्न, कुनै ठाउँ विशेष हेर्नको लागि म कुनै पनि देशमा अहिलेसम्म भ्रमणमा गएको छैन। अर्को कुरो, अब यहाँ जति पनि निर्माणका कुराहरू भएको छन्, यो अजितमान तामाङले ठुला निर्माण काममा हेऱ्यो भन्दा पनि अजितमान तामाङ आइसकेपछि यहाँको ठेक्कापट्टा प्रतिस्पर्धामा हुने गरेको छ। त्योभन्दा अगाडि प्रतिस्पर्धा भन्दा पनि जति बिओक्यूमा चाहिँ दरभाउ हुन्छ इस्टिमेट रकममा त्यतिमा काम गर्ने गर्थ्यौँ। अजितमान तामाङ आइसकेपछि सबै ठेक्काहरू, अलमोस्ट ठेक्काहरू प्रतिस्पर्धामा गएको छ र केही मान्छेहरू बिना प्रतिस्पर्धा जो ठेक्का प्राप्त गर्ने उद्देश्य राख्छन् उनीहरूले यो कुरा भन्ने गरेर साँचो हो र चित्त नबुझ्दा अख्तियारमा उजुरी हाल्ने र अनि त्यहाँ छानबिन गराउने। छानबिन गर्दा अजितमान तामाङले अगाडि बढाएको ठेक्काहरू 15-20 देखि 25-30% सम्म बिलोमा गएका ठेकदारहरू छन्, जसले अहिले गरेको कामहरू हाम्रो प्राविधिक रूपमा चाहिँ अहिले जुन अडिट हुँदा राष्ट्रिय सतर्कता केन्द्रबाट अहिले जो अडिट भएको छ त्यो अडिटको आधारमा केही अब हाम्रो जनशक्ति नभएको कारणले दक्ष जनशक्ति अभावका हामी मोनिटरिङ ठिक ढङ्गबाट गर्न नसकेको सही हो। तुलनात्मक रूपमा राष्ट्रिय गौरवको नेपालका अरू राष्ट्रिय गौरवको प्रोजेक्टको तुलनामा लुम्बिनी विकास कोषमा भएको कामहरू हामी दावाका साथ सबै कुरा उत्कृष्ट छ भन्दिनँ, राम्रो छ।
लुम्बिनी विकास कोषले 80% भन्दा बढी काम सम्पन्न भएको बताए पनि लुम्बिनी परिसरमा त्यति धेरै भएको छैन। लुम्बिनी क्षेत्रको विकासका लागि 1 अर्ब 75 करोड रकम निकासा भइसकेको छ। यो रकम मध्ये वार्षिक 6 करोड प्रशासनिक खर्चमा प्रयोग भइरहेको छ भने बाँकी रकम विकास निर्माणको क्षेत्रमा प्रयोग भइरहेको कोषको भनाइ छ।
1 वर्ग माइल बाई 3 वर्ग माइल भित्रको पहिलो पवित्र उद्यान क्षेत्रको बनाउनु पर्ने भौतिक संरचना अब सौन्दर्यका बोट बिरुवाका गार्डन बाहेक बनिसकेको अवस्था छ। दोस्रो, अन्तर्राष्ट्रिय बिहार क्षेत्र र सेन्ट्रल क्यानलमा जो हाम्रो तर्फबाट बनाउनु पर्ने संरचना बनिसकेको अवस्था छ। र बिहार क्षेत्रमा पूर्व बिहार क्षेत्रमा 13वटा प्लट र पश्चिम बिहार क्षेत्रमा 29वटा प्लटमा लगभग के एक सबै गरेर 41वटा जो प्लटहरू छ त्यसमा 31वटा चाहिँ बिहारहरू अहिले निर्माण भएर सञ्चालनमा छ र त्यसमध्येमा पनि 15वटा देशको सञ्चालनमा छ भने एउटा देशको अझै बनाउने क्रममा छ, अमेरिकाको नाममा लिएको बनाइसकेको अवस्था छैन। र त्योदेखि उत्तरतर्फको हामीले यो बिचको अन्तर्राष्ट्रिय बिहार क्षेत्रको चाहिँ उत्तरतर्फको पनि भवनहरूको बारेमा जुन विभिन्न खालका कलात्मक र विशेष आर्किटेक्चरल संरचना भएको भवनहरू लगानीको आधारमा त्यो भवनहरूको चाहिँ उपयोगिता अब न्यून देखिएकोले त्यसलाई एउटा चाहिँ पुनर् एउटा चाहिँ अध्ययन रिभ्यू गरेर मात्रै हामी बनाउने गरी अहिले प्रशासनिक अत्यावश्यक लुम्बिनी विकासको केन्द्रीय कार्यालय छैन भवन, त्यो बनाइसकेको अवस्था छ। र अब पर्यटनहरूको लागि सूचना केन्द्र, तीर्थयात्रीहरूको लागि सूचना केन्द्र, यो जुन भिआइसी भनेर भिजिटर इन्फर्मेसन सेन्टर अहिले बनाइसकेको अवस्था छ।
लुम्बिनी क्षेत्रको विकासमा समेत अस्थिर राजनीति र कर्मचारी आन्दोलनले नराम्रो प्रभाव पारेको छ। वर्षभर चलिरहने कर्मचारी आन्दोलनका कारण पनि लुम्बिनी क्षेत्रमा अपेक्षाकृत काम हुन सकेको छैन। अन्तर्राष्ट्रिय बौद्ध संगठनले लुम्बिनी क्षेत्रको विकासका लागि $4 बिलियन सहयोग गर्ने घोषणा गरेको थियो, तर राजनीतिक समस्याका कारण त्यो रकम समेत रोकिएको थियो। राजनीतिक अस्थिरताकै कारण देखाउँदै दात्री निकायले लुम्बिनी क्षेत्रमा लगानी रोक्न थालेका छन्, तर लुम्बिनीको विकासका लागि दात्री निकायले सहयोग नै नगरे पनि समस्या छैन, किनकि लुम्बिनी आफैले वार्षिक 40 करोडको हाराहारीमा आम्दानी गर्न सक्ने हैसियत बनाइसकेको छ। लुम्बिनी क्षेत्रको विकासले तीव्रता पाउने हो भने पर्यटकको संख्या बढेसँगै आर्थिक विकासले समेत गति लिने निश्चित छ। एबीसी रिपोर्टर शरण कर्माचार्य र इन्दिरा खनाल, लुम्बिनी, रूपन्देही। दर्शकवृन्द, विश्वभरबाट आउने पर्यटकलाई लुम्बिनी क्षेत्रमा धेरै दिन बस्ने वातावरण बनाउनु नै अबको मुख्य चुनौती हो। तर बृहत्तर लुम्बिनी सर्किटको अवधारणा अनुसार योजना बन्ने हो भने लुम्बिनी आउने पर्यटक धेरै दिन लुम्बिनी क्षेत्रमै अडिनेछन् र लुम्बिनी सर्किटको सम्भावना पनि प्रबल छ। गौतम बुद्धसँग सम्बन्ध राख्ने कपिलवस्तुका तिलौराकोट, गोटीहवा, देवदह लगायत क्षेत्रलाई समेटेर बृहत्तर लुम्बिनी सर्किट बन्न सक्छ। लुम्बिनी सर्किटबारे धेरै बहस र छलफल भइसकेका छन्, तर अझै पनि लुम्बिनी सर्किटले पूर्णता पाउन सकेको छैन। लुम्बिनी सर्किटसँग सम्बन्ध राख्ने सबै अध्ययन र अनुसन्धान आवश्यक छ, तर अझै पनि त्यो काम हुन बाँकी नै छ। त्यसैले लुम्बिनीमा अपेक्षाकृत पर्यटक आउन सकेका छैनन्। त्यति मात्रै होइन, लुम्बिनीको विकासका लागि सुरु भएका कामहरू समेत समयमै सम्पन्न नहुँदा लुम्बिनी आउने पर्यटकको सङ्ख्या बढ्न सकेको छैन। लुम्बिनी विकास आयोजनाका काम कसरी भइरहेका होलान् देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। देशका धेरै आयोजना निर्माणाधीन अवस्थामा छन्। सञ्चालनमा रहेका आयोजनाहरू समयमै सम्पन्न हुने हो भने देशले बिस्तारै मुहार फेर्ने कुरामा दुई मत छैन। तर विडम्बना नै भन्नुपर्छ, हाम्रो देशका कुनै पनि आयोजना समयमै सम्पन्न हुन सकेका छैनन्। राष्ट्रिय गौरवका आयोजनाहरू सरकारको प्राथमिकतामा पर्छन्, तर तिनै राष्ट्रिय गौरवका आयोजनाहरू पनि समयमै सम्पन्न हुन सकेका छैनन्। राष्ट्रिय गौरवकै आयोजना भए पनि समयमै सम्पन्न हुन नसकेको मध्ये लुम्बिनी विकास आयोजना पनि हो। लुम्बिनी विकास आयोजनाले अन्य आयोजनाको तुलनामा केही बढी काम गरेको हुन सक्छ, तर लुम्बिनीमा पनि अपेक्षाकृत काम भने भएको छैन। लुम्बिनी क्षेत्रको विकासका लागि वर्षौंदेखि विभिन्न योजनाहरू सञ्चालनमा छन्। कति योजनाहरू त सम्पन्न भइसकेका छन् भने कतिपय अझै निर्माणाधीन छन्। लुम्बिनी विकास कोषले अहिलेसम्म लुम्बिनी क्षेत्रको विकास 80% सम्पन्न भइसकेको दावी गरेको छ, तर त्यो दावी कागजमै सीमित देखिएको छ। लुम्बिनी क्षेत्रको बृहत्तर विकासका लागि गुरु योजनाले तोकेका केही आयोजनाहरू सम्पन्न भइसकेको लुम्बिनी विकास कोष दावी गर्छ। कोषका अनुसार पवित्र उद्यान क्षेत्रमा पोखरी, सुरक्षा पर्खाल, केन्द्रीय नहर, प्रशासकीय भवन, पर्यटक सूचना केन्द्र बनिसकेको छ। त्यस्तै बाहिरी सडक तथा अन्तर्राष्ट्रिय विहार क्षेत्र जोड्ने मुख्य सर्भिस सडकहरूको कालोपत्रे, सुरक्षा पोस्ट निर्माण, सीसी क्यामेरा जडान, प्रथम श्रेणीको एक होक्के होटल, मध्यम स्तरको कासाई होटल तथा तीर्थयात्रीका लागि विश्राम स्थल पनि निर्माण कार्य सम्पन्न भएको छ। कोषले अन्तर्राष्ट्रिय विहार जोड्न मैत्री पुल, पुस्तकालय, सङ्ग्रहालय निर्माण सहित वृक्षारोपण समेत सम्पन्न भएको जानकारी दिएको छ।
अहिलेको यो 5 वर्षमा हामीले झन्डै 25-30 वटा चाहिँ संरचनाहरू निर्माण सम्पन्न गरिसकेको अवस्था छ। जसमध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा सम्पन्न भएको केन्द्रीय नहर 1.80 किलोमिटर, झन्डै 1800 मिटर लामो केन्द्रीय नहर, जहाँ डुङ्गा सञ्चालन एकदम राम्रोसँग भइरहेछ अहिले। त्यसपछि सर्कुलर लेभी, यो पवित्र उद्यान क्षेत्रको बुद्धको जन्मस्थलका वरिपरिका 1 वर्ग माइल क्षेत्रको ब्युटिफिकेसनको कामहरू बाहेकका भौतिक यो जुन परिक्रमा पथको निर्माण सम्पन्न भएको छ। त्यसपछि आएर यो उत्तरी क्षेत्रमा आएर जुन नयाँ लुम्बिनी गाउँ क्षेत्र, न्यू लुम्बिनी भिलेज क्षेत्र, जहाँ एकोमोडेसन, जहाँ कल्चर सेन्टर छ र जहाँ चाहिँ हामीले यो पर्यटकहरूको लागि सूचना केन्द्रहरू छ, अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र छ, त्यसका झन्डै 1 दर्जन भवनहरूमध्येमा यो आर्थिक वर्ष, यो 5 वर्षको बिचमा भनौँ न, यो हाम्रो कार्यकालमा 2वटा भवन हामीले निर्माण सम्पन्न गरिसकेको अवस्था छ। र त्यो सँगसँगै जोडिएका उत्तरी पोखरी, दक्षिणी पोखरी र त्यो दक्षिणी र उत्तरी पोखरीहरूसँग जोडिएका नहरहरू, क्यानलहरू, त्यो इस्ट र जुन नर्थ क्यानलहरू हामीले निर्माण सम्पन्न गरेका छौँ। त्यसै गरी सिम्बोलिक पेभिलियन भनेर यो जुन झन्डै 1 दर्जन भवनहरूको एउटा चाहिँ प्रतिबिम्बित गर्ने खालका चाहिँ सानो सानो चाहिँ अंशहरू यो जुन सिम्बोलिक पेभिलियन हामी भन्छौँ, केन्द्रीय नहरको दायाँ बायाँ र जो शान्तिद्वीपमा त्यो अहिले बन्दैछ, दुईवटा सिम्बोलिक पेभिलियन कम्प्लिट भएको अवस्था छ। अर्को त्यो लुम्बिनी स्क्वायर भनेर जुन सेन्ट्रल क्यानलमा ओपन चाहिँ मेडिटेसनहरू, ओपन चाहिँ धर्म प्रवचनहरू गर्नका लागि एउटा प्लेटफर्म, एउटा चाहिँ सिँढीहरूसहित मान्छे बस्ने एउटा जुन एउटा प्याराफिट सहितको चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ भने अहिले आएर चाहिँ लुम्बिनी गोरु योजनाको सबैभन्दा महत्त्वपूर्ण खानेपानी तथा यो जुन ड्रेनेज र वाटर सेवेज भन्छौँ त्यसको परियोजना सुरु भइरहेको छ। त्यसै गरी विद्युतीकरण, अत्याधुनिक विद्युतीकरणको अहिले परामर्शदाताले काम गरिरहेको छ। अर्को स्मार्ट, यो जुन हामी टेलिकम्युनिकेसन स्मार्ट सिटीको जो कल्पना गर्छौँ, अत्याधुनिक टेलिकम्युनिकेसनको चाहिँ अहिले परामर्शदाताले अध्ययन गरिरहेको छ।
यसरी लुम्बिनीको विकासका लागि धेरै काम सम्पन्न भएको कोषले दावी गरिरहेको छ। तर वृक्षारोपण गरिएको ठाउँमा स्वयं सदस्य सचिव तामाङले रोपेको बिरुवाको समेत अत्तो पत्तो छैन। निर्माण सम्पन्न भएको भनिएको केन्द्रीय सचिवालय 6 महिना बितिसक्दा पनि सञ्चालनमा आएको छैन। निर्माण सम्पन्न भनिएको मूल नगर फोहोरको डङ्गुरले भरिएको छ। कालोपत्रे गरिएको सडक बन्दा नबन्दै उक्किएको छ। नियमित सरसफाई नहुँदा बगैँचा फोहोरले भरिएको छ। बिहार क्षेत्र शक्ति राष्ट्रहरूले नियम विपरीत कब्जा गरेका छन्। अझै त्यस क्षेत्रमा नयाँ बिहार बन्न सकेका छैनन्। बनेपछि सञ्चालनमा आएकाहरू पनि मापदण्ड विपरीत रहेको आरोप लाग्ने गरेको छ। 20 करोड लगानीमा केन्द्रीय नहर बनेको कोषले दावी गरेको छ, तर नहर फोहोर फाल्ने डम्पिङ साइट बनेको छ। 18 करोड खर्चमा बनेको प्रशासनिक भवन अझै सञ्चालनमा आएको छैन भने 12 किलोमिटर सडकको कालोपत्रे बेहाल छ। यसरी लुम्बिनी विकासको काम अल्पत्र परेको छ। तर कोषका योजना प्रमुख सरोज भट्टराई भने सबै काम निर्धारित समयमै मापदण्ड अनुसार सम्पन्न भएको दावी गर्छन्।
लुम्बिनी गुरु योजना अन्तर्गत भएका कामहरू अब हजुरलाई थाहा छ।
विशेष किसिमको डिजाइन प्रोफेसर केन्जो टाङ्गेद्वारा डिजाइन भएको काममा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र हामीले बोलपत्र आह्वान गर्दाखेरि प्रायः सबै किसिमका बोलपत्रहरू चाहिँ बहुवर्षीय, करिब 30 महिना 18 महिनाभन्दा माथिकै प्रोजेक्टहरू छन्। त्यो भएर हामीलाई लाग्दैन हामीले चाहिँ प्रत्येक वर्ष टाइम एक्सटेन्सन गरिरहेको जस्तो लाग्छ। हाम्रो चाहिँ सबै प्रोजेक्टहरू, धेरैजसो प्रोजेक्टहरू चाहिँ विदिन हाम्रो टाइममै खर्च, टाइममै समाप्त भएको छ। तर बहुवर्ष चाहिँ प्रोजेक्ट भएको हुनाले त्यही आर्थिक वर्षमा नसकिकन अर्को आर्थिक वर्षको लागि हामीले सम्झौता गरेका हुन्छौँ। हजुरहरूले हाम्रो रेकर्ड हेर्नुभयो भने त्यही देखिन्छ। कुनै कुनै कारणहरूले, जस्तै अब गत वर्ष मधेस आन्दोलन तराईको कारणले, त्योभन्दा अगाडिको वर्षहरू भूकम्पको प्रभावले गर्दा केही एक्सटेन्सनहरू भए, 6 महिनादेखि 1 वर्ष चाहिँ टाइम एक्सटेन्सन भयो। नत्र भनेदेखि हाम्रो डाटा अनुसार चाहिँ सबै कामहरू चाहिँ हामीले चाहिँ सम्झौतामा तोकिएको समयमा, ठिक छ, असार मसान्तमा भन्दा पनि सम्झौतामा अर्को असार मसान्तमा पनि तोकिएको होलान्, त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
पछिल्लो वर्षहरूमा लुम्बिनी आउने पर्यटकको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2073-74 मा 13.5 लाख पर्यटक लुम्बिनी आएका थिए, जसमा 10 लाख आन्तरिक, 2 लाख भारतीय र 1,40,000 पासपोर्टधारी तेस्रो मुलुकका पर्यटक रहेका थिए। जति धेरै पर्यटक आउँछन् त्यति नै आर्थिक उपार्जन वृद्धि हुने हो। तर लुम्बिनी क्षेत्रको विकास अझै पनि अल्पत्र अवस्थामा रहँदा धेरै पर्यटक लुम्बिनी पुग्न सकेका छैनन्। त्यसैले लुम्बिनीमा पर्यटकको आगमन वृद्धि गर्नका लागि सबैभन्दा पहिले लुम्बिनी विकासको गुरु योजना अनुसार काम सम्पन्न हुनुपर्छ।
लुम्बिनी गुरुयोजना तयार भएको 40 वर्ष बितिसक्दा पनि गुरुयोजनाले तय गरेका आयोजनाहरू अझै पनि पूर्ण रूपमा सम्पन्न हुन सकेका छैनन्। गुरुयोजना सम्पन्न गर्न भन्दै अहिलेसम्म अरबौं रुपैयाँ खर्च भइसकेको छ, तर आयोजनाहरू भने अपुरै देखिएका छन्। त्यसैले लुम्बिनी गुरुयोजनाले तय गरेका आयोजनाहरू समयमै सम्पन्न गर्न सके लुम्बिनी अन्तर्राष्ट्रिय स्तरका बौद्ध मार्गीहरूको धार्मिक गन्तव्य बन्न सक्छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, लुम्बिनी।
असंख्यक बौद्ध मार्गीहरू छन्। ती सबै बौद्ध मार्गी एकपटक आफ्नो आदर्श भूमि लुम्बिनी आउन चाहन्छन्। त्यति मात्रै होइन, बौद्ध दर्शन अध्ययनका लागि लुम्बिनी बाहेक अन्य थलो सायदै उपयुक्त होला। त्यसैले बौद्ध दर्शन अध्ययन गर्न चाहने विश्वका विद्वानहरू समेत लुम्बिनी आउन चाहन्छन्। तर अहिलेकै अवस्थामा लुम्बिनी क्षेत्रमा विदेशी पर्यटकका लागि उपयुक्त वासस्थान समेत बन्न सकेको छैन। बौद्ध दर्शन अध्ययन गर्ने उचित व्यवस्थापन हुन सकेको छैन। लुम्बिनी क्षेत्रमा फोहोर व्यवस्थापन सबैभन्दा बढी चुनौतीको विषय बनेको छ। यसरी सबै समस्या समाधान गर्दै लुम्बिनीमा विश्वभरका पर्यटक ल्याउने योजना सहित लुम्बिनी विकासको गुरु योजना बनेको हो। गुरु योजना अनुसार नै लुम्बिनीको विकास सुरु भयो, तर अझै पनि न्यूनतम काम पनि पुरा हुन सकेको छैन। विकासको काम मात्र अल्पत्र परेको छ। लुम्बिनीका विहारहरूमा उत्तिकै मात्रामा विकृति फैलिरहेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। लुम्बिनी क्षेत्र विश्वका बौद्ध मार्गीको आस्थाको थलो हो। त्यसैले लुम्बिनी क्षेत्रको हरेक काम व्यवस्थित हुनुपर्छ। तर अहिले लुम्बिनीमा जति पनि काम भएका छन् ती सबै मनोमानी रूपमा भएका छन्। लुम्बिनी विकास आयोजना अन्तर्गतका काममा त मनपरी भयो नै, त्योभन्दा बढी सञ्चालनमा रहेका र बन्दै गरेका बौद्ध विहारहरूमा मनपरी भएको छ। लुम्बिनी विकास कोषले तयार पारेको विनियमावली अनुसार लुम्बिनी क्षेत्रमा विश्वका कुनै पनि देशका बौद्ध मार्गीले एक विहार बनाउन पाउँछन्। त्यो विहार लुम्बिनी आउने बौद्ध मार्गीलाई आवासका लागि बन्ने गरेको छ। यसरी विहार बनाउन विभिन्न देशले लुम्बिनीको भूमि ओगटेका छन्। कतिपयले विहार बनाएर सञ्चालनमा पनि ल्याएका छन्, तर कसैले विहार नै बनाएका छैनन् भने बनेका विहारमा पनि विकृति फैलिएको छ। लुम्बिनी बृहत्तर गुरु योजना अन्तर्गत लुम्बिनी विकास कोष ऐन 2042 को दफा 16 को अधिकार प्रयोग गरी 2058 सालमा बिहार क्षेत्र विनियमावली बनाइएको छ। तर लुम्बिनी विकास कोष आफै विनियमावली उल्लङ्घनमा अग्रसर देखिएको छ। कोषले विभिन्न देशका बौद्ध मार्गीका लागि बौद्ध विहार बनाउन जमिन उपलब्ध गराउने गरेको छ। कोषले उपलब्ध गराउने जमिनमा निर्माण हुने विहार त्यस देशबाट आउने बौद्ध मार्गीलाई आवासका लागि हो। तर अहिले कतिपय देशका बौद्ध मार्गीले बनाएका विहार व्यावसायिक होटलमा परिणत भएका छन्। विहार नै होटलमा परिणत भए पनि लुम्बिनी विकास कोष मौन छ। लुम्बिनी क्षेत्रमा विहार निर्माणमा दिइने जमिनलाई चाक्ला भन्ने गरिएको छ। एकीकृत गरिएको जमिनको प्लटलाई चाक्ला भन्ने गरिएको हो। लुम्बिनी विकास कोषको विनियमावली अनुसार कोषले आवश्यक बेहोरा बुझी उपयुक्त ठहराएको पक्षले विहार निर्माणका लागि चाक्ला पाउँछन्। विनियमावली अनुसार एक पक्षलाई एक चाक्ला मात्र उपलब्ध गराउन मिल्छ। तर विनियमावली विपरीत कोषले थाइल्यान्डलाई 4, अमेरिकालाई 3, चीनलाई 2, कम्बोडियालाई 2, श्रीलङ्कालाई 2 र बर्मालाई 2 चाक्ला जमिन बिहार निर्माणका लागि उपलब्ध गराएको छ। विनियमावलीको दफा 10 को 2 अनुसार प्रत्येक बिहारमा नियमित प्रार्थनाका लागि 5 जना भिक्षु वा लामा पुजारी र तिनीहरूको स्याहार सुसारका लागि 5 जना बिहारभित्र बस्न दिने व्यवस्था छ। तर कोरिया, चीन लगायत देशले बनाएको बिहार अहिले व्यावसायिक गेस्ट हाउसमा परिणत भइसकेका छन्। लुम्बिनी क्षेत्रका बिहारहरू होटल र गेस्ट हाउसमा परिणत भएपछि लुम्बिनी क्षेत्रका होटल व्यवसायमा असर परेको छ। कोषले विनियमावली विपरीत बिहारलाई होटलको रूपमा सञ्चालन गर्न दिएको स्थानीय होटल व्यवसायी बताउँछन्।
3 महिना जुन छ नि यो ग्यापिङ, यो बर्खा, त्यसमा चाहिँ नि प्राय श्रीलङ्के र अब श्रीलङ्काका गेस्टहरू आउने गर्छन्। अब उनीहरूलाई भित्रै नै जस्तो अब श्रीलङ्का गेस्ट हाउस छ, त्यसपछि थाई भयो, तपाईँको कोरियन भयो कि ननाटाको, त्यसपछि यो महाबौद्धि हुन्छ कलकत्ता टेम्पलमा राख्ने सिस्टम छ। र त्यसले गर्दा प्रत्यक्ष चाहिँ यहाँ बाहिरका होटल, साना ठुला होटललाई भनौँ साना ठुला होटलहरू प्रत्यक्ष मारमा परिरहेको छ। र तपाईँको चाहिँ सिजनको बेलामा पनि जुन नेपाली गेस्टहरू आउँछन् त्यसको लागि चाहिँ तपाईँको चाहिँ भित्र बस पार्कमा चाहिँ नि त्यहीँभित्र मासुहरू खुवाउने सिस्टम हो कि नभए त्यहाँ क्यान्टिन भनेर चाहिँ खानाको मेस सञ्चालन गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रा अब साना ठुला जुन होटल जुन छ नि त्यसलाई प्रत्यक्ष मार परिरहेको छ।
लुम्बिनी क्षेत्रभित्र सञ्चालनमा रहेको कोरियन बिहारले पैसा असुलेरै ग्राहकहरूलाई बिहारमा बस्ने र खाने व्यवस्था गरेको छ। बिहारका कर्मचारीका अनुसार त्यस क्षेत्रमा आउने पर्यटकलाई कोरियन बिहारले खाना र बस्नका लागि छुट्टा छुट्टै महँगो पैसा लिने गरेको छ।
यहाँ बस्नलाई होइन, घुम्न आउनेहरूलाई 1200 लिएर अनि डोनेसनको रूपमा बस्न दिन्छ।
ग्रुपमा आयो भने।
ग्रुपमा आयो भने। अनि
अनि एउटा कोठामा कतिजना बस्न पाउँछ?
4देखि 5सम्म।
4देखि 5 जना एट्याच छ।
एट्याच टोइलेट बाथरुम सबै हुन्छ।
अनि त्यही 1200मा खाना पनि पाउँछ?
खाना हुँदैन, बस्नलाई मात्रै, खानासाना आफै लिएर आउनुपर्छ।
अनि घुम्न आउने पर्यटकहरू यहाँ बस्न पाउँछन् चाइनिजहरू?
अब कोही आयो भने दिन्छ, अब आए छैनन् भने त्यहाँ अफिस छ, आए छैनन् भने दिन्न। सबै देशको लागि छैन, सबै देशको लागि छैन,
हजुर, छैन, चाइनिजलाई मात्रै हो। अनि कति पे गर्नुपर्छ यहाँ बस्नलाई?
केही होइन त्यो।
लुम्बिनी विकास कोष भने व्यवसायको आरोप स्वीकार्न तयार छैन। लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङ स्थानीय होटल व्यवसायले टेम्पल स्टेको महत्व नबुझेको आरोप लगाउँछन्। अन्तर्राष्ट्रिय प्रयोगमा होमस्टेसँगै टेम्पल स्टेको पनि प्रयोग भइरहेको हुँदा लुम्बिनीका बिहारमा धार्मिक पर्यटकहरू बस्नुलाई अन्यथा मान्नु नहुने सदस्य सचिव तामाङको तर्क छ।
अब उनीहरूको जुन बेडहरू, उनीहरूको कोठा हेर्नु, सिमेन्टी प्लास्टर गरेको ठाउँमा एउटा चाहिँ पातलो चाहिँ ओछ्याएर सुत्ने छ, जबकि हाम्रो लजमा टेलिभिजन, एट्याच बाथरुम सहितको के के हो त्यो ब्रस सारा कुरा हुन्छ, त्यहाँ टेम्पल स्टेमा त्यो हुँदैन। र त्यहाँ बस्दाखेरिको र होटलमा बसेको फरक हो। मात्र के हो भने हाम्रो अहिले पर्यटन प्रवर्धन ठिक ढङ्गबाट नहुँदा हाम्रो होटलमा बस्ने भन्दा मन्दिरमा बस्ने मान्छे बढी भए। किन भन्दाखेरि तीर्थ गर्न आउने मान्छेहरू प्रायः जसो, म आफै पनि तीर्थ जाँदा, बनारस जाँदा म कहिले पनि मैले होटलमा सुतेको छैन, यस्तै धर्मशालामा सुत्छु म। यो न्युयोर्क लगायतका युरोपका देशहरूमा जाँदा पनि त्यहाँको चाहिँ होस्टेलहरू, त्यहाँका चाहिँ यस्ता चाहिँ होमस्टे टाइपकोहरूमा गएर बस्ने गर्छौँ। किन भन्दा हामी एफोर्डेबल, हाम्रो लागि त्यो होटलका त्यो सुविधाहरू चाहिँदैन। त्यस कारणले गर्दा यहाँको यो टेम्पल स्टेको बारेमा र होटल स्टेको बारेमा स्पष्ट हाम्रो नीति र त्यो विषयमा हामीले पर्यटन पूर्वाधार विकास नभएको कारणले सबैलाई त्यस्तो लागेको कुरा त्यो सत्य हो।
बिहारहरू होटलमा रूपान्तरित हुनु लुम्बिनी विकास कोषले तयार पारेको विनियमावली विपरीत छन्। त्यति मात्रै होइन, कुनै देशलाई एकभन्दा बढी चाक्ला उपलब्ध गराउनु पनि कुनै पक्षबाट ठिक मान्न सकिन्न। अन्तर्राष्ट्रिय अभ्यासको तर्क देखाएर विनियमावली उल्लङ्घन गर्ने अधिकार कोषलाई पनि छैन। त्यसैले लुम्बिनी विकास कोषले बिहार क्षेत्र विनियमावली 2058 पालना गर्न तयार हुनैपर्छ। एबीसी रिपोर्टर शरण कर्मचार्य र इन्दिरा खनाल, लुम्बिनी, रूपन्देही। दर्शकवृन्द, अनुशासनको एउटा नाम बौद्ध दर्शन। कठोर अनुशासन पालना गर्नेहरू मात्र बौद्ध मार्गी बन्न सक्छन्। तिनै बौद्ध मार्गीहरूको आस्थाको थलो लुम्बिनी, तर त्यही लुम्बिनी अस्तव्यस्त छ। लुम्बिनीलाई व्यवस्थित बनाउने योजना अनुसार लुम्बिनी विकासको काम सुरु भएको थियो, तर यतिका वर्ष बितिसक्दा पनि लुम्बिनी विकासको काम सम्पन्न हुन सकेको छैन। लुम्बिनी क्षेत्रको विकास गर्ने जिम्मेवारी पाएको लुम्बिनी विकास कोष 80% काम सम्पन्न भएको दाबी गरिरहेको छ, तर बनेका कुनै पनि भौतिक संरचना प्रयोग योग्य छैनन्। सबै संरचना अस्तव्यस्त छन्। समयमै विकासका काम सम्पन्न हुने हो भने लुम्बिनी आउने पर्यटकको संख्या अवश्य बढ्नेछ। पर्यटकको आगमन बढेसँगै देशको आर्थिक विकासमै ठूलो टेवा पुग्नेछ। त्यसैले जति सक्दो छिटो लुम्बिनी विकासको काम सम्पन्न हुनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।